गुच्छीहरू च्यानलहरू हेर्ने भने चाहिँ यतातिर हो है धेरै जसो चाहिँ। यो यहाँबाट चाहिँ सोल सिटी टुर है, यसको लागि टिकट यहाँ काट्नुपर्ने हुन्छ। जानकारी गराएँ मैले तपाईँहरूलाई। टिकट काउन्टर, बस चढ्ने चाहिँ यही हेजाङको हड्डी एरिया यो चाहिँ चाडपर्वमा सबैभन्दा धेरै हड्डी बिक्ने, सबैभन्दा धेरै हड्डी खाने एरिया हड्डी एरिया हो यो चाहिँ।
उयो देखा न, बुढो हेर न, आज दिनभरिको कमाइ मजाले भएर गफ दिँदै बसिरहेछ। सानो यात्रा
हेजाङको ने आगेसयो।
फ्रीमा दिने हो बुढी सुड्डी, त्यत्तिकै आएर खाइदिएर जा भने जत्तिकै बोलाउँछ यार।
बिचमा थोरै बजार सजार यताउता गाडागुडो हेर्दै नै छौँ। अनि आज के अरे दाबिलो
के हो बजार गएर पनि सामान किन्नु यस्तो छ बिजोग, बत्तीलो नयाँ एउटा झोला छ, लाख लाखको कुरा गर्छ केटाहरू, करोड करोडको।
दालाई दाबिलो हनाउनु पर्ने छ। त्यो जाँड पस्किने दाबिलो, कोदोको जाँड पस्किने दाबिलो। महासचिवलाई चाहिँ आजको दाबिलो चाहिँ कडा हनाउनु पर्ने छ, कडा है। बाँकी गाडाङगुडुङ भिडियो अब लामो हेर्न चाहनुहुन्छ भने माथि लिङ्क छँदैछ होइन, त्यहाँ हेर्नु होला। के छ कसो छ गाडाङगुडुङ देख्दै हुनुहुन्छ। सेयर सब्सक्राइब कमेन्ट भनेको गरिदिँदै हुनुहुन्छ तपाईँहरूले, सम्पूर्णले धेरै माया गरिदिनु भएको छ। अब च्यानल पनि मोनिटाइज हुन आँट्यो, यो चाहिँ गोप्य कुरो हो। मोनिटाइज भएपछि मैले एउटा सार्वजनिक गर्छु भनेको थिएँ, त्यो सार्वजनिक गर्ने नै छु। सहयोग गरिदिँदै गर्नु होला। यो च्यानलको चाहिँ म एउटा पात्र मात्रै हो, लाभ अरू कसैले लिनेछ भन्ने म एउटा सार्वजनिक गर्दैछु। त्यो सम्पूर्णले हेरेर सहयोग गरिदिनु होला भन्दै अब हामी प्रोग्रामतिर।
नमस्कार अनि यहाँलाई हार्दिक स्वागत छ सुभाष चेम्जोङ भ्लगमा। ए सरी। नमस्कार अनि यहाँलाई के छ साथीहरू, नमस्कार, चेम्जोङ भ्लगमा स्वागत छ। म हुँ तपाईँकै साथी सुभाष चेम्जोङ र अहिले हामी ओइ अगाडि दिल्ली सुभाष र अनि यहाँ म छु। हामी आज यसो साइक्लिङमा निक्लेका छौँ, खुरेसम्मको यात्रा हो। अनि ए साथीहरू केटाहरू पहिला ओ दिल्ली कहाँ हिँडेको साथी त? हिमाबी स्कुल, हिमाबी स्कुल हिँडेको? ओइ कोचिङ क्लास हो कति बजीको दिल्ली? ओइ कहाँ पढ्दैछस् त कोचिङ क्लास? ओइ त को कम्प्युटर क्लास हिँडेको?
यार साथी, म त कोरियन पढ्नु गएको यार।
कोरियन भाषा हो।
राम सरकोमा यार, राम सरकोमा निक्लियो सोल सिटी पनि निक्लेर आउनुपर्ने छ।
दिल्ली त कति बजीको? ओइ ओइ त किन बिच्केको साथी? खोला तर्नु पर्दैन त हौ अहिले रतुवाको। ओइ ल अहिले हामी जाँदैछौँ। यो दिल्ली खास बिच्किनुको कारण चाहिँ के हो भने यसको साइकल त्यो के भन्छ ब्याट्री बिग्रेको छ नि त साइकलको, अनि पुरा कुदाउनु पर्छ यसले, त्यो भएर यसलाई साह्रो परेर चाहिँ यो बिच्किरहेको छ, अगाडि कुदिरहेछ क्या। ओइ अनि त यहाँ सुभाष छ हो क्या अन्त?
हेलो, हाई हाई सेवारो सम्पूर्णलाई। आज हामी दुईवटा प्रोग्रामको लागि सोलतिर जाँदैछौँ। अनि थोरै साइक्लिङ पनि हुने, एक्सर्साइज पनि हुने भनेर साइक्लिङ गर्दै हिँडेको। क्यामेरामा मेरो साथीहरूले चलाइरहनु भएको, प्लस अगाडि हाम्रो माछा आज हामी पुरैसम्म साइक्लिङ गरेर साइड पछाडि चाहिँ ट्रेनबाट हामी दुईवटा प्रोग्राम आज एनसिसी प्लस तामाङ हेदुङ सङ्घको दुईवटा।
अब यसले त चस्मा लगायो त, यता हेर त साथी लु। फेरि हेर्न एकचोटि, छड्की हेर्दैन, एकचोटि छड्की हेर्दैन।
अरे आयो ल ल, के अरे खिम्पोतिर बसेर त पहिलो कार्यक्रम होइन यताबाट, दोस्रोको अस्तिको देखियो। ल दोस्रो कार्यक्रममा जाँदैछौँ सल्टा हामी होइन। हिस्ट्री कल्चर थोङ्दैमुन आइपुग्यौँ। अब चाहिँ दुईवटा प्रोग्रामको लागि हाम्रो चल्दै के अरे
फेरि फोटो खिच्छौँ भनेको नि,
होइन, फोटो खिच्नु हुँदैन। आज हामी दुईवटा प्रोग्राम छ, तामाङ हेदुङ सङ्घ प्लस एनसिसीको कार्यक्रम बाँडफाँड छ, त्यसमा लागि जाँदैछौँ हामी
यतादेखि निक्ल्यौँ होला हौ।
इलामेली समाज। होइन टाइम लाग्छ नि साथी, साथी यता यता इलामेली समाजको मेजर टोली।
होइन छिटो हुन्छ।
अब थोरै समय पछाडि हामी प्रोग्राम एटेन्ड गर्नेछौँ। अनि त्यस पछाडि फेरि आजको सर्टेन हाम्रो गेमको पनि उयो छ, आजको कार्यक्रम धेरैवटा छ हामीलाई, त्यहाँ ती चारजना छौँ तर चारवटा कार्यक्रम छ, तिनवटा कार्यक्रम छ भनौँ न, तिनैजना तिनवटा कार्यक्रम, दुईवटा यस्तै गान्डागुन्डु कार्यक्रम, एउटा चाहिँ अब हाम्रै स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेर आज चाहिँ हाम्रो डालाई दाबिलो हनाउनु पर्ने छ। त्यो जाँड पस्किने दाबिलो, कोदोको जाँड पस्किने दाबिलो। महासचिवलाई चाहिँ आजको दाबिलो चाहिँ कडा हनाउनु पर्ने छ, कडा है। बाँकी गाडाङगुडुङ भिडियो अब लामो हेर्न चाहनुहुन्छ भने माथि लिङ्क छँदैछ होइन, त्यहाँ हेर्नु होला। के छ कसो छ गाडाङगुडुङ देख्दै हुनुहुन्छ। सेयर सब्सक्राइब कमेन्ट भनेको गरिदिँदै हुनुहुन्छ तपाईँहरूले, सम्पूर्णले धेरै माया गरिदिनु भएको छ। अब च्यानल पनि मोनिटाइज हुन आँट्यो, यो चाहिँ गोप्य कुरो हो। मोनिटाइज भएपछि मैले एउटा सार्वजनिक गर्छु भनेको थिएँ, त्यो सार्वजनिक गर्ने नै छु, सहयोग गरिदिँदै गर्नु होला। यो च्यानलको चाहिँ म एउटा पात्र मात्रै हो, लाभ अरू कसैले लिनेछ भन्ने म एउटा सार्वजनिक गर्दैछु, त्यो सम्पूर्णले हेरेर सहयोग गरिदिनु होला भन्दै अब हामी प्रोग्रामतिर।
तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी निरन्तर बैठक बसेर नै आज यस कार्यक्रम आयोजना गर्न सफल भएका छौँ। त्यसै गरी खोटाङ सेवा समाज दक्षिण कोरियाका महासचिव श्री बलुवाङ राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
छौँ। केही डाटाहरू हामीले हाम्रो वेबसाइटमा राखी पनि सकेका छौँ, तर यसले अलिकति अझै पनि पूर्णता पाइसकेको छैन। यसलाई थप सुधार गर्ने तयारीमा छौँ, हामी काम भइरहेको छ। यसको चाहिँ हामीले वेबसाइट निर्माण सम्बन्धी पहिलो चरणको केही काम सकिसकेको छौँ, तथापि हालसम्म दक्षिण कोरियामा हामी तामाङको सङ्ख्या कति छ भन्ने यकिन तथ्याङ्क नरहेको हुँदा लागत सङ्कलन गरी सबै तामाङहरूमा सम्पर्कमा रहनुपर्ने भएको हुँदा लागत सङ्कलन कार्यलाई प्राथमिकतामा राखिनुको साथै।
साथी आऊ यता बिजोग छ त, के बोकिस्? साथीको एउटा कति भन्दैछ
भनेको एकछिन सोधेर जाउँ न।
हामी त यस्तो सेकेन्ड ह्यान्ड बजारको हेर्छौँ है।
के हो यो, कुन हो?
यो
के हो यो, कुन कम्पनी हो?
मलाई पनि थाहा छैन,
अलिक ब्रान्डको लानु पर्छ नि त पछि।
नकिन्ने हामी। एउटा हाम्रो खम्बुलतेरीमा टोली बढ्दै गयो हाम्रो लोकल टोली, अनि त्यही भएर चाहिँ एउटा बजाउने ट्यामके के रहेछ यसमा, ट्यामके होइन, ट्याम भुल्टुङ चाहिँ लगेर घन्काउने भनेको अलिक महँगो महँगो। यो ट्रस हात्ती हेर्नु कस्तो ठिक छ केटा, उपर हेर्दा टाउको पर्छ होला है होला।
के यो सबै सेकेन्ड ह्यान्ड हो?
अनि एउटा ट्यामके हेर्नु खोजेको, थोरै सपिङ गरेर आजको साउल दुईवटा प्रोग्रामको लागि विशेष आएको थियौँ हामी। हाम्रो एनसिसी र तामाङ घेर्नुको प्रोग्राममा थोरै निस्केर अनि त्यस पछाडि बजारतिर घुम्ने भन्ने प्लानले हामी बाहिर निक्लेको छौँ।
धेरै भयो त।
यो चाहिँ थुङ्देमुन है, आजको हाम्रो घुमघाम यस्तै रहँदैछ। अरू बेला यस्तै छ, आइतबारको चहलपहल, पुलिस मामाहरू पनि यतै हुनुहुन्छ क्रसमा। यो चाहिँ हाम्रो थुङ्देमुनको चौर। गएर ब्याडमिन्टन हान्ने नि त होइन।
उठिन्छ 6 बजी।
आज चाहिँ हामी थोरै यहाँको कार्यक्रम सक्यौँ, अब घरतिर प्रस्थान गर्दैछौँ। बिचमा थोरै बजार सजार यताउता गाडागुडा हेर्दै नै छौँ। अनि आज के अरे दाबिलो
के हो बजार गएर पनि सामान किन्नु यस्तो छ बिजोग, बत्तीलो नयाँ एउटा झोला छ, लाख लाखको कुरा गर्छ केटाहरू, करोड करोडको जम्मा झोला छ यस्तो।
त्यसलाई के झोला अरे, झोलाको नाम भन्दै, झोलाको नाम भन्दैन।
के झोलाको झोला, के झोला, कालो झोला, कालो झोला।
ल हाम्रो हेजाङको हड्डी एरिया यो चाहिँ चाडपर्वमा सबैभन्दा धेरै हड्डी बिक्ने, सबैभन्दा धेरै हड्डी खाने एरिया हड्डी एरिया हो यो चाहिँ साउल एरियाको। अब हामी चाहिँ हिस्ट्रिकल्चर पार्कतिर
यहाँ त त्यो बुढो हेर न, आज दिनभरिको कमाइ मजाले भएर दिँदै बसिरहेछ। सानो क्यामेरा।
गाली चाहिँ हानिहाल्नुहुन्छ नि तैँले यार, हल्का सम्झाइदिएको त्यो सुझाव अरे, यो चाहिँ सुझाव गाली होइन, यसलाई गाली नमान्नु होला।
हल्का यहाँ यसले के बेच्दैछ हौ त्यो,
यो घाँसा घुसा यसले के के मलेर खोर्सानी सार्सानी मलेर दिन्छ हौ केटा।
खानै नसकिने हुन्छ हौ कुनै कुनै त है।
हो जाङ्गुक ने आगेसयो
फ्रीमा दिने हो बुढी सुड्डी, त्यत्तिकै आएर खाइदिएर जा भने जत्तिकै बोलाउँछ यार।
हुन्छ नि अलिकति होइन, असो हो भन्नु कि चाहिँ हेजाङ्गुक यस्तो अरे क्या फेरि।
अन्त
अँ ढिल्लै फ्रीमा हो क्या यस्तो।
भाषा जान्दैन भनेर होला नि त।
हेजाङ्गुक यस्तो अरे फ्रीमा दिन्छ।
तैँले अस्ति त्यो बुढीलाई मोजलमा भनेर
मजा
यहाँ चाहिँ न्यु रोड एरिया आयो। न्यु रोड एरिया अब चाहिँ कोरियाको न्यु रोड एरिया सस्तोमा। हनुमान कट्टु आइज।
पेन्टी यसो मार्न पेन्टी लगेर जाउँ न।
किन मार्छौ पेन्टी किन अनि हनुमान कट्टु किन्न चाहिँ किन मार्नुपर्ने तँलाई त? किन तैँले यो
अस्तिको क्याल्भिनको लगेको थियौँ नि, अलिक सानो भएछ क्या होइन,
अलिक बिट ठुलो भएको राम्रो हुन्छ।
यो अलिक यस्तो मिसिक मिसिक भएछ क्या।
तैँले अस्ति ल यही हो,
यस्तो होइन, राम्रो छ यो भन्दा राम्रो। क्याल्भिनको र यसको मिल्छ।
यो बिट यस्तै छ त्यसको।
न्यु रोड है, न्यु रोड।
के अरे
यो हात्ती ग्राउन्ड यहाँ छ क्या, हात्तीको त
हात्तीले के हात्ती के अरे?
हात्ती
लु यहाँ रहेछ ओए।
ए हेर्दा मात्रै उयो छ हौ, तातो छैन।
कति हजारको यो? र तातो जस्तो।
म अल्मायो हजुर।
अस्ति नै हामीले किनेको थियौँ क्या उयो यस्तो यस्तो खालको
यो क्या, यो भित्र यस्तो हो क्या, टाढे टाढे ओ तातो हुन्छ, यो तातो हुन्छ।
यो खतरा हुन्छ यार, योभन्दा बाक्लो छैन।
पछिलाई धान यति हो। यो कालो होला अलि बाक्लो,
यो अलिक बाक्लो रहेछ है,
यो नानीहरूको त्यो हुन्छ नि थर्मोकोट घुम्ने कुरामा मात्रै अलिक टाइम लाउने छैन।
यो ठिक छ क्या। ऊ पर होला नि, ऊ पर, ऊ पर आउनु
यो राम्रो हुन्छ क्या। ओए
प्यान्टसँग क्या भित्र
त, यहाँ आउनु त, हेर्न।
लगानु
न्यु रोडभित्र यो भनेको सल्टी यो पनि तातो हुन्छ है।
यस्तो त उयो भइहाल्यो नि, यो त ठुलो यस्तो प्यान्टमा भित्र लाउने क्या उयो ट्राउजर जस्तो।
यो भयो नि यहाँ त बाहिर गर्नेलाई बेस्ट तातो भोकसुक।
छ मसँग।
अरू केही छ किन्नुपर्ने? भुवन जियोग्राफीको ज्याकेटहरू नि ल। न्यु रोड एरियाबाट अब घुमफिर गर्दैछौँ हामी चाहिँ। सबैभन्दा राम्रो चाहिँ के हो भने अब मानन खालको हेर्ने हो। यसलाई 15,000 अरे, ठिकै रहेछ नाइकको 15,000 है।
सस्तो होला
जोत्तोमा चाहिँ नभुल्यौँ न, जाउँ न जाउँ।
होइन नाइकको नि त
नयाँ
ए त कालो मुला छोड्दा नाइकी छ डुप्लिकेट नाइक हो त्यो।
मन पराएको छैन। यहाँ टोपीवाला कस्तो छ होला? हेलो, यो कस्तो यो मन परेन? हामी न्यु रोडमा छौँ, न्यु रोडमा कोरियाको न्यु रोडमा थोरै हेर्दैछ। यता टोपी किन्ने भनेको तैँले उयोमा एडिडास। आम्मामा घोप्टे टोपी पो किन्ने? मेरो साथी त नि घोप्टे टोपीमै आइपुग्यो त नि यार। ए घोप्टे टोपी किन्दैन किने? यहाँ छ क्या ब्रान्ड टोपी चाहिँ यहाँ। तर मानुन भन्छ होइन, मानुन भने पनि ठिकै छ क्या। नाइककोहरूको छ, च्यानल एडिडास यस्तोहरू छ क्या। टोपी प्राडाको पनि रहेछ हेर्दा है। This is Prada.
भुवा आउँछ होला यार।
यो अल्मा यो मानन यो
है भुवा आउँछ होला यार।
प्राडाको टोपी त किन्नुपर्छ यार।
प्राडा होइन, फिलाको लाउँदा हुन्छ त।
ए प्राडा देखिनस्?
टिप्न हौ बोकिहाल्नु एउटा मन पऱ्यो।
होइन लगाएर पनि चेक गर्नु पर्यो त, नलगाउनु चेक नगर्नु।
नलगाऊ नलगाऊ नलगाऊ, छोड्नु, टोपी धेरै छ। राम्रो छ त लाउने नि, लिनु त।
होइन छन् त छ कि
के यो घोप्टे कि घोप्टे?
होइन, तर यो होइन भुवा आउँछ।
ल ल ल जाउँ। मेरो साथीले मन पराएन होइन। अल्छी चाहिँ गरेर आज दाबी हान्नको लागि जाने हो भन्दै भन्दै आजलाई चाहिँ हामीले न्यु रोड बजारहरू देखायौँ। यसरी नै हुन्छ सबैले खुल्ला बजार सपिङ गर्ने हो।
झोला चाहिँ नकिन्ने हो।
झोला यहाँ हात छ त हाम्रो एउटा दिएन दलाली गरेर हिँड्ने त
बिहान हिरो भएर दुईवटा हात लगाएर हिँड्दैछ।
एउटा यो बोक न, यो तेल कि के एउटा then दिँदैन सकेको त काम पुरै। ल यहाँ चाहिँ कोरियाको साउलको जक्सन है, यो चाहिँ लोटा टावर, क्या लोटा दुसान भन्ने सेन्टर। अनि यहाँनिर चाहिँ बाटो काट्नको लागि लाइटहरूको छैन, त्यही भएर नि हेरेर काट्ने हो। हिस्ट्रिकल्चर पार्क आजको हाम्रो पर पनि सेल लागिरहेको रहेछ। त्यो जाडो महिना जाडो महिना अनि गर्मी महिनाको सुरु सुरुमा चाहिँ धेरै सेल लाग्ने गर्छ कोरियामा चाहिँ। अब अरू देशको लागि थाहा भएन, कोरियामा चाहिँ विशेष थियो। तर हामीले सपिङ पनि त्यस्तै बेला मिलाएर किन्न आउनुभयो भने अझ बेस्ट हुन्छ। हामी पनि त्यही गर्छौँ। हिजो भर्खर पनि आएको थियौँ। अस्ति हामी कहाँ आएको सपिङ भनेको वान सपिङ अस्ति हामी कहाँ आएको भन्छ,
यङदम्बो।
दुङखो यङदोङमा आएर सेलहरू हेर्न सक्नुहुन्छ।
यङदम्बो।
त्यहाँ पनि छ, बुफ्याङ पनि छ। सौलको थोङदेमुनमा आउनुभयो भने चिया सपिङ हरेक छ। मिक्लेरी त्यहाँ माथि मिक्लेरीको उसमा पनि एकदम सपिङ सेल लाग्छ।
तपाईँको चाहिने बेला त्यहाँ चाहिँ भन्नुहुन्छ भने 100 रुपियाँदेखि 1 लाखसम्मको चाहिँ
एक्ला भन्दा बढी बढी पनि छ नि।
होइन, नर्मली गर्न चाहेमा नेपाली त्यो
कपडाहरू ल त कपडाहरू किन्न सक्नुहुनेछ। सौलमा आउँदै गर्दा एउटा छुटाउनै नहुने कुरोलाई पनि जानकारी गराउँछु। धेरैवटा भिडियोमा मैले भनेको छु है। सौल सिटी टुर तैँले गरिसकेन सौल सिटी गरेको नि, सौल सिटी टुर छ।
ए 3 चोटि भइसक्यो।
मैले अब विशेष मेरो भुन्टेलाई लिएर आउनुपर्ने छ।
ऊ त्यसले गरेको छैन अरे।
अब पछि एकैचोटि सौल सिटी टुर चाहिँ आउनुपर्छ। रङ्गी चङ्गी गुच्छीहरू च्यानलहरू हेर्ने भने चाहिँ यतैतिर हो है। धेरै जसो चाहिँ यो यहाँबाट चाहिँ सौल सिटी टुर है। यसको लागि टिकट यहाँ काट्नुपर्ने हुन्छ। जानकारी गराएँ मैले तपाईँहरूलाई। टिकट काउन्टर, बस चढ्ने चाहिँ यही अगाडि पछाडि सबै गुच्छी नै गुच्छी छ है।
देखा न।
तपाईँहरू आउनु भने जस्ट भिजिट राम्रो हुन्छ सौलमा, गुच्छी धेरै देख्नुहुन्छ, त्यही भएर पनि हो भन्दै आजको हाम्रो छोटो यात्रा मिठो अविस्मरणीय रहेको जानकारी गराउँदै आजको भिडियोलाई हामीले यहीँ अन्त्य गर्दै नेक्स्ट भिडियो नेक्स्ट कन्टेन्ट यस्तै यस्तै गाडाङगुडुङ बिना स्क्रिप्टको भिडियोहरू लिएर आउने नै छु। पऱ्यो भए पनि हेरिदिनु होला, रिसाएर भए पनि सब्सक्राइब चाहिँ हानिदिनु होला भन्दै आजलाई bye bye.
Okay, bye bye, see you.